दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल साउन महिनाको 21 गते बुधबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय देशभर मच्चिएको बाढी र पहिरोको विटण्डबारे निकै महत्त्वपूर्ण समाचार अपडेट लिएर उपस्थित भएका छौँ। कुलिङ अफ पिरियडमा कुन नेताले अपराध गरेका रहेछन्, भिजिट भिसा काण्डमा कुन कुन नेता जेलभित्र जाँदैछन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। रवि लामिछाने छुट्ने खबरबारे निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। दुर्गा प्रसाईलाई फेरि पनि जेल हाल्न सरकारले निकै प्रयास गरेको खबर लिएर उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा काठमाडौँका मेयर बालेन्द्र शाह, कुलमान घिसिङ, हर्क साम्पाङ जस्ता हस्तीहरू 2082 सालमा पनि मिल्ने निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। यसबारे महत्त्वपूर्ण जानकारी छ। कुलिङ अफ पिरियडमा त्रुटि, छानबिन समितिले भन्यो सभापति र सचिव जिम्मेवार। पूर्व राष्ट्रपतिलाई पार्टीभित्र भन्दाबाट बाहिरबाट बढी उचालिएको रहेछ भन्दै नेकपा एमालेका नेता शङ्कर पोखरेलको टिप्पणी। प्रधानमन्त्री केपी शर्मा ओली र किर्गिज गणतन्त्रका मन्त्री परिषदका अध्यक्ष कासिम लाभिच भयो भेटवार्ता, के के भयो त कुराकानी, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। नेकपा एमाले केन्द्रीय सदस्य विष्णु रिजालको प्रस्ताव, अब मुख्यमन्त्रीको प्रत्यक्ष निर्वाचन गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले टोल सामान्य समूह बनाउने रवि लामिछानेको पक्षमा 32 लाख हस्ताक्षर र 56 लाख सहयोग उठाइएको रासपाको जिकिर। रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा तयारीमा होमियो रासपा, आकांक्षीहरूको भने लर्को। बागमती प्रदेशको मुख्यमन्त्रीमा नेपाली काङ्ग्रेसका इन्द्र बहादुर बानिया भई नियुक्ति। आफूले नियुक्त गरेका 3 मन्त्री शपथ नगराएपछि बानियासँग बहादुर सिंह भई रुष्ट, देउबालाई भेट्न हिँडे काठमाडौँ। भारतमा भीषण बाढीको घटनाप्रति परराष्ट्र मन्त्री आर्जन देउबाद्वारा दुःख व्यक्त। भारतको उत्तर काशीमा भीषण बाढी र पहिरोमा परी 5 जनाको मृत्यु पुष्टि, 10 सैनिक सहित 60 जना अझै बेपत्ता भएको भनाई। लुम्बिनी प्रदेशमा 24 घण्टामा 37 विपदका घटना, के के भयो त काका, यसबारे पनि महत्त्वपूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो भिजिट भिसा प्रकरण राज्य सत्ताको संरक्षणमा लुकाइएको करतुत हो। संसदीय समितिमा रामहरि खतिवड़ाको बयान त्रुटि भएको हो तर मबाट होइन, अब सौर्य ऊर्जालाई प्राथमिकतामा दिनुपर्ने मन्त्री दीपक खड्काको भनाई। कि अब साँच्चीकै लोड सेडिङ हुँदैछ त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। डाक्टर तोसीमा कार्कीले कानुन मन्त्रीलाई सोधिन्, बहुविवाहलाई वैधता दिन लागेको हो। नेपाललाई ग्रे लिस्टबाट बाहिर निकाल्न सघन प्रयास भइरहेको अर्थमन्त्री विष्णु पौडेलको भनाई। सांसद सदनमा बहिष्कार गर्ने सांसदहरूलाई प्रतिवाद गर्नुपर्छ भन्ने नेपाली काङ्ग्रेसका सचेतकलाई राप्रपाको दरो झापड। कुलिङ अफ पिरियडको छानबिनमा ठूला दलको दबावका कारण चाहे जस्तो प्रतिवेदन बन्न नसकेको सांसद रोशन कार्कीको भनाई। कोशी प्रदेशमा योजनाबद्ध रूपमा ट्रान्सफर्म चोरी गिरोह प्रहरीको फन्दामा। र दर्शक महानुभावहरू, पश्चिम नेपालमा भारी वर्षा, सबैभन्दा बढी दाङमा, कहाँ के कति क्षति भयो त यसबारे पनि विशेष रिपोर्ट छ। यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले टोल सामान्य समूह बनाउने भएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्षमा 32 लाख हस्ताक्षर भएको छ र 56 लाख रुपियाँ सहयोग उठेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सो टोल सामान्य समूह बनाई वडाभन्दा तल्लो स्तरमा रहेर अभ्यास गर्ने भएको छ। पार्टी केन्द्रीय कार्यालय चमतीमा बसेको पार्टीको सचिवालय बैठकले यस्तो निर्णय गरेको हो। वडाभन्दा तल पनि आफ्नो पार्टीको सङ्गठन विस्तार गर्ने उद्देश्यले टोल सामान्य समूहको परिकल्पना गरिएको पार्टीका प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। उनका अनुसार समूहको संयोजक टोली सामान्य समूह रहने र पालिका अधिवेशनको प्रतिनिधि बन्न पाउने व्यवस्था हुनेछ। बैठकले रूपन्देही उपनिर्वाचनको लागि दल दर्ता गर्ने निर्णय पनि गरेको छ। अबदेखि टोल सामान्य समूहको परिकल्पना गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले ओलाभन्दा तल पनि अभ्यास गर्ने निर्णय गरेको छ। उनले भने हरेक टोलमा सदस्यता वितरण गर्ने र एउटा जिम्मेवारी राख्ने, सो समूहमा रहेको संयोजक, उपसंयोजक, टोल सदस्यहरू त्यसरी हुन्छ। टोल समूहका संयोजक समेत रहेका परिषदका सदस्य हुनेछन्। पालिका अधिवेशनको प्रतिनिधि हुनुहुनेछ। केन्द्रीय समितिको बैठक साउन 23 गते पार्टी केन्द्रीय कार्यालयमा 1 बजे बस्ने निर्णय समेत गरिएको उनको भनाइरहेको छ। हालसम्म पार्टी सभापतिको पक्षमा 32 लाख हस्ताक्षर सङ्कलन भएको छ र 56 लाख रुपियाँ सहयोग प्राप्त भएको पनि उनको जानकारी भएको छ। दर्शकबिन यसैबीच यता पूर्व राष्ट्रपतिलाई पार्टीभित्र भन्दा बाहिरबाट बढी उचालिएको रहेछ भन्दै नेकपा एमालेका नेता शङ्कर पोखरेलले बताएका छन्। पोखरेलले पार्टीमा चर्चा र विवादको विषय बनाइन सुरु गरेको पूर्व राष्ट्रपतिको सन्दर्भमा छोटो समयमा उपयुक्त तरिकाले समाधान गरिएको पनि दावी गरेका छन्। आज पार्टी केन्द्रीय कार्यालय पार्टीको प्रचार विभाग र प्रेस चौतारीका पदाधिकारीहरूको संयुक्त बैठकलाई सम्बोधन गर्दै महासचिव पोखरेलले यस्तो बताएका हुन्। उनले यस विषयलाई पार्टीभित्रबाट भन्दा पनि पार्टी बाहिरबाट उचालिएको स्पष्ट भएको दावी गरेका छन्। पूर्व राष्ट्रपतिको सक्रिय राजनीतिमा आगमनको सन्दर्भमा पार्टीभित्रबाट भन्दा पनि पार्टी बाहिरबाट बढी उचालिएको रहेछ भन्ने कुरा साउन 6 गते सकिएको केन्द्रीय कमिटीबाट स्पष्ट भएको महासचिव शङ्कर पोखरेलले बताएका छन्। उनले भने केन्द्रीय कमिटीले सर्वसम्मत रूपमा उहाँलाई सम्माननीयकै स्थानमा बस्ने निर्णय लियो। यसबाट पुष्टि हुन्छ कि पार्टीभित्रका भन्दा पनि पार्टी बाहिरहरूका उहाँलाई सक्रिय राजनीतिमा ल्याएर विवाद पार्न चाहन्थे। पूर्व राष्ट्रपतिको पार्टी सदस्यता नवीकरण विशिष्ट प्रकरणको विषय भएकाले यसका लागि विशेष निर्णय नै चाहिएको उनले स्पष्ट पारेका छन्। सदस्यता नवीकरणका विषयमा कतिपयले हल्का टिप्पणी गरेको पाइएको छ र यस विषयको गहिराईमा उनीहरू नपुगेको पनि उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच तथा कुलिङ अफ पिरियडमा त्रुटि छानबिन समितिले सभापति र सचिव जिम्मेवार भएको बताएको छ। संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा भएको त्रुटि छानबिन विशेष समितिले सो विधेयकलाई अन्तिम रूप दिने क्रममा प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिका सभापतिले उत्तरदायीपूर्ण र सचिवले परिभाषित जिम्मेवारी पूरा नगरेको ठहर गरेको छ। समितिले हिजो प्रतिनिधि सभामा पेश गरेको प्रतिवेदनमा सो प्रकरणमा संलग्न राजनीतिक व्यक्तिहरूको राजनीतिक र नैतिक जिम्मेवारी तथा कर्मचारीको पदीय र कानुनी जिम्मेवारी हुने हुँदा सोही बमोजिम गर्न सुझाव दिएको छ। गत 2 जेठमा परिमार्जनसहित सर्वसम्मत पारित गरिएको समितिको निर्णय र मस्यौदा प्रतिवेदनमा सभापति रामहरि खतिवड़ाको हस्ताक्षर भएको र परिमार्जित मस्यौदा प्रतिवेदन समितिका सदस्यहरूलाई देखाई छलफल गरी सभामा पेश गर्नुपर्नेमा सो नगरी निश्चित व्यक्तिहरूबीच अनौपचारिक बैठक बसी प्रतिवेदन पठाएको समितिको प्रतिवेदनमा उल्लेख गरिएको छ। मस्यौदा प्रतिवेदन सभापतिको हस्ताक्षरबाट सभामा पेश भएको देखिँदा कानुनत हस्ताक्षरकर्ताको हैसियतले मस्यौदामा देखिएको गम्भीर त्रुटिका सम्बन्धमा सभापति रामहरि खतिवड़ाले उत्तरदायीपूर्ण र सामान्यकारी भूमिका वहन नगरेको समितिको निष्कर्ष रहेको छ। समितिका सचिव सुरज कुमार धुरा सचिवको हैसियतले उपसमिति र समितिको बैठकमा प्रारम्भदेखि नै रही प्रतिवेदन लेखन समेत भूमिका रहेको हुँदा सचिवले पनि परिभाषित जिम्मेवारी पूरा नगरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। दर्शकबिन यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली र किर्गिज गणतन्त्रको मन्त्री परिषदका अध्यक्ष अदिलबेक कासिमालिभ बीच हिजो द्विपक्षीय भेटवार्ता भएको छ। तुर्कमेनिस्तानमा जारी भूपरिवेष्टित विश्व विकासशील राष्ट्रहरू एलएलडीसीको तेस्रो संयुक्त राष्ट्र सङ्घ सम्मेलनका क्रममा भएको उनीहरूको भेटवार्तामा दुई मुलुक बीचको आपसी सम्बन्ध र हितका विविध विषयमा पनि कुराकानी भएको बताइएको छ। भेटमा प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमाल, परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई लगायत सहभागी भएको पनि जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता रूपन्देही क्षेत्र नम्बर 3 को उपचुनावमा तयारीमा राष्ट्रिय स्वतन्त्र पार्टी होमिएको छ, तर उम्मेद्वार भने आकांक्षीको लर्को देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा रूपन्देही क्षेत्र नम्बर 3 मा आगामी कार्तिक 17 गते हुने उपचुनावका लागि सशक्त रूपमा मैदानमा उत्रिएको छ। यसैबीच यो उपचुनावलाई पार्टीले प्रतिष्ठाकै रूपमा लिएर अन्य दलहरूभन्दा अगाडि तयारीमा जुटेको छ। रासपाका सभापति रवि लामिछाने रूपन्देही क्षेत्र नम्बर 3 भित्रैको भैरहवा कारागारमा रहेकाले यो निर्वाचनसँग पार्टीको भावना समेत गाँसिएको नेताहरूले बताएका छन्। रवि लामिछाने स्वयंले 2084 निर्वाचनका लागि पूर्व सन्देश दिने गरी नतिजा निकाल्न नेता कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। पार्टीले उम्मेद्वार चयन प्रक्रिया सुरु गरिसकेको छ। साउन 7 गतेदेखि 21 गतेसम्म उम्मेद्वार बन्न इच्छुकहरूले आवेदन दिन सक्नेछन् भने 15 भदौमा उम्मेद्वार टुङ्गो लगाइनेछ। उम्मेद्वार छनौटका लागि सहमहामन्त्री तथा लुम्बिनी प्रदेश इन्चार्ज विपिन कुमार आचार्यको नेतृत्वमा विशेष विधि निर्माण गरिएको छ। प्रारम्भिक निर्वाचन प्राइमरी इलेक्सन प्रणाली मार्फत उम्मेद्वार तयार गरिने राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। अनलाइन प्रणालीबाट आकांक्षीहरूको आवेदन माग गरिएकाले अहिलेसम्म कसले दिए भन्ने पार्टीले केही खुलाएको छैन, तर कम्तीमा 10 जनासम्म आकांक्षी पुग्ने आकांक्षा गरिएको छ। सुरुमा रूपन्देही बाहिरका पनि उम्मेद्वार उठाउन सक्ने गरी छलफल चलाइएको थियो, तर बाहिरी उम्मेद्वार बनाउँदा राम्रो सन्देश नजाने भन्दै अहिले नेताहरूले स्थानीय उम्मेद्वारलाई नै प्राथमिकतामा दिने सङ्केत गरेका छन्। कानुनका रूपमा बाहिरका पनि उम्मेद्वार हुन सक्ने भएकाले र अनलाइन आवेदन खुल्ला गरिएकाले आकांक्षीको संख्या सोचेभन्दा धेरै हुन सक्ने बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता बागमतीको मुख्यमन्त्रीमा नेपाली काङ्ग्रेसका इन्द्रबहादुर बानिया नियुक्त भएका छन्, तर उनी नियुक्त हुँदा हुँदै नपाउँदै यता विवाद चर्किएको छ। आफूले नियुक्त गरेका 3 मन्त्रीहरूलाई शपथ नगराएपछि बानियासँग बहादुर रुष्ट भएका छन्। देउबालाई भेट्न काठमाडौँ नै हिँडेका छन्। दर्शक महानुभावहरू, यसैबीच आफूले सिफारिस गरेका मन्त्रीहरू नियुक्त नभएका बागमती प्रदेशका निवर्तमान मुख्यमन्त्री बहादुर सिंह लामा असन्तुष्ट भएका छन्। उनले आफू अल्पमतमा पर्दा सिफारिस गरेका 3 मन्त्री समेटेर बागमती प्रदेश सरकार बनाउने सहमति भएपछि मात्रै राजीनामा दिएका थिए। तर पार्टी सभापति शेरबहादुर देउवा समेतले भनेको नमानेर मुख्यमन्त्रीलाई इन्द्रबहादुर बानियाले सहमति उल्लङ्घन गरेको भन्दै शपथ ग्रहण समारोहबाट बाहिर निस्केर पत्रकारहरूसँग असन्तुष्टि जनाएका छन्। उनले भने, आदरणीय सभापतिज्यूले भन्नु भएको कुरा पनि कार्यान्वयन गरिएन। उनले आफ्नै पार्टीका मुख्यमन्त्री बदल्ने नजिर बसाएर गलत संस्कार विकास गरिएको भन्दै आपत्ति पनि जनाएका छन्। यो संविधान विरुद्ध हो, गलत नजिर बस्यो। उनले भने, भोलि यसको ठूलो क्षति हुनेछ। उनी सहमति कार्यान्वयन नभएकाले पार्टी सभापति शेरबहादुर देउवा भेट्न जाने भन्दै साँझ काठमाडौँ हिँडेका छन्। उनले आन्तरिक मामिला तथा कानुन, सहकारी तथा गरिबी निवारण र युवा तथा खेलकुद मन्त्रालयमा नियुक्त गरिएको गोविन्द लम्साल, गीता गुरुङ र माया श्रेष्ठलाई नियुक्त दिएपछि उनीहरूलाई सरकारमा समेट्न पार्टी सभापति शेरबहादुर देउवाको र राजीनामा सहमति भएको देउबा सहमत भएको र राजीनामा दिन तयार भएको बताएका थिए। तर मङ्गलबार उनीहरू कसैको पनि शपथ नभएको हो। दर्शक महानुभाव, यसैबीच यता भारतको उत्तरकाशीमा भीषण बाढी र पहिरो आएको छ। 5 जनाको मृत्यु भएको पुष्टि भएको छ भने 10 सैनिक सहित 60 जना सर्वसाधारणहरू अझै बेपत्ता भएको खबर बाहिरिएको छ। दर्शक महानुभाव, यसैबीच परराष्ट्र डाक्टर आर्जु राणा देउबाले भारतको उत्तराखण्डमा आएको भीषण बाढीमा परेर कैयौँको मृत्यु भएको घटनाप्रति दुःख व्यक्त गरेकी छन्। मन्त्री राणाले फेसबुकमा लेखेकी छन्, भारतको उत्तराखण्डमा भएको अविरल वर्षापछि आएको बाढी र पहिरोको घटनाले म दुखी भएको छु। पीडित र उनीहरूका परिवारजनप्रति मेरो समवेदना छ। उद्धार टोलीहरूलाई राहत कार्य सञ्चालन गर्न शक्ति र सफलता मिलोस् भन्नेमा कामना गर्दछु, उनले बताएका छन्। यसैबीच मङ्गलबार उत्तराखण्डको उत्तरकाशीमा भीषण बाढी आउँदा कम्तीमा 4 जनाको मृत्यु भएको छ भने 50 जना भन्दा बढी बेपत्ता भएका छन्। बाढीका कारण सडक भवन डुबानमा परेका हुन्। पर्यटकीय क्षेत्रका रूपमा परिचित होटल, रिसोर्ट र रेस्टुरेन्टमा पनि डुबान परेको र क्षति पुगेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता तोसिमा कार्कीले कानुन मन्त्रीलाई बहुविवाहलाई वैधता दिन लागेको हो भन्दै प्रश्न गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद डाक्टर तोसिमा गौतमले बहुविवाहलाई वैधानिकता दिन लागि चर्चाबारे मन्त्रालयको ध्यान आकर्षण गराउँदै यसबारे प्रश्न पार्न उनले माग गरेका छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियालाई भेटेर पत्र बुझाउँदै सांसद कार्कीले यसबारे मन्त्रालयको स्पष्ट धारणा माग गरेकी हुन्। मङ्गलबार सिंहदरबार स्थित मन्त्रालयमा पुगेकी कार्कीले पुरुषले कानुनी रूपमै बहुविवाह गर्न सक्ने गरी विद्यमान कानुन संशोधन गर्न लागि हो र भन्ने उनले प्रश्न समेत गरेका छन्। मुलुकी अपराध संहिता 2074 को दफा 175ले बहुविवाहलाई दण्डनीय अपराध भनेर वर्जित गरिएको छ भने विद्यमान अवस्थामा पुनः कानुनमै संशोधन गर्न लागि सांसद कार्कीले आपत्ति जनाएका छन्। जनमासमा भ्रम फैलाइएको भन्दै मन्त्रालयले यसबारे प्रश्न पार्नुपर्ने भन्दै कार्कीले 4 प्रश्नको उत्तर समेत माग गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच आउन सरको समाचारतर्फ लागौँ। सांसद बहिष्कार गर्ने सांसदहरूलाई प्रतिवाद गर्नु पर्दछ भनेर अभिव्यक्ति दिएका नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामप्रसाद घिमिरेलाई राप्रपाका सांसद दीपक बहादुर सिंहले जवाफ फर्काएका छन्। उनले मंगलबारको संसद बैठकमै सिंहले जवाफ फर्काएका हुन्। नेपाली काङ्ग्रेस सचेतकले प्रतिवाद गर्ने भन्दै दिएको अभिव्यक्तिप्रति उल्लेख गर्दै राप्रपा सांसद सिंहले भने कि सरकारको सुशासन भनेको यही हो, दैनिक 50 लाख असुली गरेर हाम्रो छोराछोरीलाई विदेश पठाउने र विदेशमा बिचल्ली पार्दै कुनै वास्ता नगर्ने, के यही दिनका लागि गणतन्त्र ल्याएको उनले प्रश्न गरे। उनले सदन बहिष्कारसँगै भत्ता पनि बहिष्कार गरेको जानकारी पनि दिए। सोही क्रममा उनले आफूहरूले मागलाई सरकारले पनि नसुनेको र सभामुखले समेत चासो नदिएको आरोप उनले लगाएका छन्। दर्शक महानुभाव, यसैबीच यता पश्चिम नेपालका 3 प्रदेशमा 24 घण्टामा भारी वर्षा मापन भएको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गत बाढी पूर्वानुमान महाशाखाले दिएको पछिल्लो विवरण अनुसार बाँके, बर्दिया, दाङ लगायतका केही स्थानहरूमा पानीको मात्रामा चेतावनी तह पार गरेको छ। सबैभन्दा बढी वर्षा दाङको जलकुण्डमा मापन गरिएको जानकारी प्राप्त भएको छ। यसैबीच जहाँ 24 घण्टामा 248.2 मिलिलिटर पानी परेको देखिएको छ। त्यस्तै सिक्टामा 211.8 मिलिलिटर पानी परेको बताइएको छ। यसैगरी अन्य धेरै स्थानहरूमा पनि उल्लेखनीय वर्षा भएको छ, तर ती स्थानहरू चेतावनी स्वतन्त्र स्तर तल छन्। दर्शक महानुभावहरू, उदाहरणका लागि रोल्पाको रुबाङमा 50.60 मिटर, प्युठानको मारीमा 58.4 मिलिलिटर र कैलालीको अत्तरियामा 95.8 मिलिलिटर पानी परेको छ। तर सतर्कता भने अपनाउन स्थानीय प्रशासनले अपिल गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाललाई ग्रे लिस्टबाट बाहिर निकाल्न सघन प्रयास भइरहेको अर्थमन्त्री विष्णु पौडेलले बताएका छन्। दर्शक महानुभावहरू, उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले निर्धारित समय अघि नै नेपाललाई ग्रे लिस्टबाट बाहिर निकाल्न सरकारले सङ्गठित र सघन प्रयास जारी राखेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा सांसदले राखेको प्रश्नको जवाब दिने क्रममा अर्थमन्त्री विष्णु पौडेलले नेपालको सङ्गठित र सघन प्रयासहरूको परिणामस्वरूप निर्धारित समय अगावै नेपाल ग्रे लिस्टबाट बाहिर निस्किने बताएका छन्। अर्थमन्त्री विष्णु पौडेलले सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन तथा कार्ययोजना दराजमा थन्क्याउन नभई कार्यान्वयन र समर्थक नतिजा प्राप्तका लागि तयार पारिएको बताएका हुन्। अर्थमन्त्री पौडेलले ग्रेड लिस्टबाट बाहिर निकाल्नका लागि सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण पूर्व प्रवर्धन सम्बन्धी केही नेपाल ऐन संशोधन ऐन 2080ले विभिन्न 19वटा ऐनलाई संशोधन गरेको जानकारी दिएका छन्। त्यसैगरी सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण नियमावली 2081 जारी गरी कार्यान्वयनमा आएको सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी कार्यमा वित्तीय लगानी विवारण सम्बन्धी रणनीतिक तथा योजना कार्यान्वयनमा रहेको समेत बताइएको छ। दर्शक महानुभाव, यसैबीच यता कोशी प्रदेशमा योजनाबद्ध रूपमा ट्रान्सफर्म चोरी भएको छ, गिरोह प्रहरीको फन्दामा परेको छ। कोशी प्रदेशका 3 जिल्ला सुनसरी, मोरङ र झापामा योजनाबद्ध रूपमा ट्रान्सफर्म चोरी गर्दै आएको एक गिरोह प्रहरीको फन्दामा परेको छ। गत माघ 15 यता श्रृङ्खलाबद्ध रूपमा 22वटा ट्रान्सफर्म चोरी गरेका 7 जना मुख्य योजनाकार र तामाको तार किन्ने 5 जना बिचौलियालाई पक्राउ गरी प्रहरीले सार्वजनिक गरेको हो। करिब 2 करोड रुपियाँ बराबरको ट्रान्सफर्म चोरीमा गिरोहको संलग्नता पुष्टि भएको प्रदेश प्रहरी कार्यालय विराटनगरले जानकारी दिएको छ। प्रदेश प्रहरी कार्यालय विराटनगरका डीआईजी ईश्वर कार्कीका अनुसार चोरी भएकाहरूमध्ये सबैभन्दा बढी सुनसरीमा रहेका छन्। सुनसरीमा 12, मोरङमा 8 र झापाका 2 स्थान गरी कुल 22वटा ट्रान्सफर्म लक्षित गरी चोरिएको हो। ट्रान्सफर्म भित्र रहेको महँगो तामाको तार निकालेर बिचौलियाहरू मार्फत विभिन्न बिक्री तथा कार्यमा गिरोह सक्रिय रहेको आइपिओ जारी रहेकाले आइपिओ जारी गर्न नसकेको जानकारी दिएका छन्।
दर्शकबिन, यसैबीच यता नेकपा एमालेका केन्द्रीय सदस्य विष्णु रिजालले प्रदेश सरकारको स्थायित्व र उपलब्धिका लागि मुख्यमन्त्रीको प्रत्यक्ष निर्वाचन गर्न प्रस्ताव गरेका छन्। प्रदेश सरकारहरू छिटोभन्दा छिटो परिवर्तन हुने भए जति सबै सांसद मन्त्री हुने अवस्था आएको बताएका छन्। प्रदेशहरू मन्त्री उत्पादन कारखाना बनिरहेको भन्दै नेता रिजालले यस्तो गर्दा सङ्घीयताप्रति नै वितृष्णा बढ्न सक्ने भएकाले मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित गर्नुपर्ने प्रस्ताव बहसमा ल्याइएको बताइएको छ। माकुराको बच्चाले आफ्नै आमालाई जा खान्छ भने झैँ प्रदेशले सङ्घीय प्रणालीलाई नखाला भन्न सकिन्न। प्रदेशहरू मुख्यमन्त्री मन्त्री उत्पादनका कारखाना गरिरहेका छन्। नेता रिजालले सामाजिक सञ्जालमा लेखेका छन्। उनले प्रदेश सभामा आएपछि मुख्यमन्त्री, मन्त्री, उपसभामुख, सभामुख, राज समितिका सदस्य तथा समिति दलका सचेतक नभएर 5 वर्षमा केही पनि रित्तो हात घर फर्किनु नपर्ने अवस्था देखाएको पनि बताएका छन्। आफ्नो पार्टीका मुख्यमन्त्रीले पनि दलका सदस्यहरूको चित्त बुझाउन नसकेर बिचैमा छाड्नु परेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता उच्च अदालतले दुर्गा प्रसाई विरुद्धको अभियोग कमजोर, कानुनको जथाभावी प्रयोग भनेका छन्। उच्च अदालतले दुर्गा प्रसाईलाई थुनामा राख्न र फौजदारी कसुरमा फसाउन सरकारले कानुनको जथाभावी प्रयोग गरेको पाइएको ठहर अदालतले गरेको हो। काठमाडौँको तिनकुनेमा गत चैत 15 गते भएको घटनामा प्रहरीको अनुसन्धान पनि फितलो रहेको अभियोग अनुसारका प्रमाण पेश गर्न नसकेको र कानुनको जथाभावी प्रयोग गर्न खोजेको उच्च अदालतले ठहर गरेको छ। उच्च अदालतका न्यायाधीश द्वय टङ्कप्रसाद गुरुङ र दिल्ली रत्न श्रेष्ठको इजलासले तिनकुने घटनामा दुर्गा प्रसाईलाई थुनामा राख्ने आधार नै नदेखिएको र एउटा नागरिकले संविधान प्रदत्त अधिकार प्रयोग गरे बापत राज्यद्रोहको जस्तो गम्भीर मुद्दा लगाउनुका पछाडि राज्यको नियत नै सफा नदेखिएको निष्कर्ष निकालेको हो। जिल्ला अदालत काठमाडौँले थुनामा पठाएका मध्ये दुर्गा प्रसाईका साथै सुशील बराल, तारा राजवादी भन्ने सरोज गौतम र दण्डपाणी रेग्मी उच्च अदालत पुगेका थिए। जिल्ला अदालतको आदेश उल्टाएर आफूहरू थुना मुक्त हुन पाउनुपर्ने उनीहरूको माग रहेको थियो। उच्च अदालतले तिनकुने घटनामा दुर्गा प्रसाईसँग 3 लाख रुपियाँ धरौटी माग गरेको छ। त्यस्तै अन्य अभियुक्त सुशील बराल र तारा राजवादी भन्ने सरोज गौतमसँग 50-50 हजार रुपियाँका दरले धरौटी लिएर छाड्ने आदेश दिएको छ। अर्का अभियुक्त दण्डपाणी रेग्मीसँग 10,000 रुपियाँ धरौटी लिएको छ। सरकारी पक्षले भने थुनामै राखी मुद्दाको बाँकी कारबाही अगाडि बढाउनु पर्नेमा माग गरेको थियो। जिल्ला अदालतले धरौटीमा छाडेकाहरूलाई पनि थुनामै फर्काउनु पर्ने दावी गरी सरकारी पक्षले पनि उच्च अदालतमा निवेदन दिएको थियो। तर दर्शक महानुभावहरू, यो फैसला त्रुटि भएको भन्दै दुर्गा प्रसाईलाई छाड्ने आदेश विरुद्ध सरकार सर्वोच्च अदालत जाने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, दुर्गा प्रसाईलाई प्रतिशोध साधेर यो सब गरिएको भन्ने आवाज उठिरहेको अवस्थामा सरकार फेरि अदालत जाने भएको हो। दुई फरक मुद्दा खेपिरहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई धरौटीमा छाड्ने आदेश विरुद्ध महाधिवक्ता कार्यालय सर्वोच्च अदालत जाने भएको छ। महाधिवक्ता कार्यालयले आदेश अध्ययन गरी रायसहितको प्रतिवेदन पेश गर्न उच्च सरकारी वकिलको कार्यालय पाटनलाई निर्देशन दिएको हो। महाधिवक्ता कार्यालयका प्रवक्ता उद्धव पुडासुनीले उक्त आदेश प्रचलित कानुन र न्यायको मान्यता सिद्धान्त विपरीत भएको आदेश बदरको माग गरेर आफूहरू सर्वोच्च अदालत जाने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता 15 सडक अल्पत्र पार्ने नेपाली काङ्ग्रेसका सांसद कान्छाराम तामाङको कम्पनीलाई कालो सूचीमा राख्न सिफारिस गरिएको छ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर उपत्यकाभित्र विभिन्न 15वटा सडक अल्पत्र पार्ने नेपाली काङ्ग्रेस नेता समेत रहेका ठेकेदार कान्छाराम तामाङ पूर्णबहादुर तामाङको कम्पनीलाई कालो सूचीमा राख्न सिफारिस भएको छ। उनका कम्पनीहरूसँग सबै ठेक्का सम्झौता अन्त्य गरी कालो सूचीमा राख्न सिफारिस गरिएको हो। नेपाली काङ्ग्रेसका बालवाला सांसद तामाङ पूर्व जलस्रोत राज्य मन्त्री समेत हुन्। कर्णालीमा उनको निर्माण कम्पनी कान्छाराम कन्स्ट्रक्सनले जिम्मा लिएका सडक वर्षौंदेखि अल्पत्र अवस्थामा छन्। राजनीतिक पहुँचका आधारमा शक्तिको दुरुपयोग गर्दै कान्छारामले वीरेन्द्रनगरको विभिन्न क्षेत्रमा 15वटा सडक निर्माणको काम अल्पत्र छाडेका छन्। सोमबार उनलाई कालो सूचीमा राखिएको पत्र सार्वजनिक गर्दै भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालय अन्तर्गतको पूर्वाधार विकास निर्देशनालय सुर्खेतले कान्छाराम कन्स्ट्रक्सन कम्पनी मौजबहाल 7 काठमाडौँ स्थित सङ्घको ठेक्कामा सम्झौता अन्त्य गरी कम्पनीले कालो सूचीमा राख्न सिफारिस गरिएको जानकारी दिएको हो। दर्शक महानुभावहरू, यसैबीच आउनु सरको समाचारतर्फ लागौँ। 3वटा जिल्लामा 22 ट्रान्सफर्मर चोरी भएको छ, 12 जना पक्राउ परेका छन्।
दर्शक महानुभावहरू, गत माघ यता झापा, मोरङ र सुनसरीमा ट्रान्सफर्मर चोरी गर्ने गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। गत माघ 15 यता मोरङमा 8 स्थान, सुनसरीमा 12 र झापामा 2 गरी 22वटा ट्रान्सफर्मर चोरी गरिएको थियो। यी चोरीका घटनामा संलग्न भएको आरोपमा प्रहरीले 12 जनालाई पक्राउ गरेको। पक्राउ पर्नेमा 7 जना चोर र 5 जना चोरीका सामान खरिद गर्नेहरू पक्राउ परेका छन्। यो समूहको कृषि प्रयोजन र एकान्त स्थानमा राखेको ट्रान्सफर्मर चोरी गर्ने रहेको थियो। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले पत्रकार सम्मेलन गरी सार्वजनिक गरेका विवरण अनुसार मोरङको ग्रामथाङ गाउँपालिका 4 का 42 वर्षीय अर्जुन कुमार माझी लगायतको रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सांसदीय उपनिर्वाचनमा उम्मेद्वार बन्न रुचि नभएको कुलमान घिसिङले बताएका छन्। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले रूपन्देहीमा हुन लागेको संसदीय उपचुनावमा आफू उम्मेद्वार नहुने स्पष्ट पारेका छन्। नेपाल आदिवासी जनजाति महासंघ अमेरिकाद्वारा आयोजित अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै कुलमान घिसिङले भने, अहिलेकै विद्यमान परिस्थितिमा एक सांसद भएर आउँदैमा ठूलो परिवर्तन गर्न सक्छु जस्तो मलाई लाग्दैन। त्यसो भएको हुनाले रूपन्देहीमा हुन गइरहेको संसदीय उपचुनावमा उम्मेद्वार हुने कुरामा मेरो कुनै रुचि नभएको बताएका छन्। आफू यतिखेर देशका लागि केही गरौँ भन्ने सोच भएका सबै साथीहरूलाई जोड्ने अभियानमा रहेको बताउँदै उनले यसलाई राजनीतिक रूपमा नबुझ्न पनि आग्रह गरेका छन्। सोही मान्छे सोही स्थानमा भएन भने त्यसले सकारात्मक परिणाम नआउने भएकाले right man in right place भन्ने मुख्य उद्देश्य बोकेर आफूले उज्यालो नेपाल अभियान कार्यक्रम अगाडि बढाइरहेको कुलमान घिसिङको भनाइरहेको छ। दर्शक।